नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले प्रत्येक दिन दैनिक राशिफल श्रवण गरिरहनु भएको छ। आजको दिनको पञ्चाङ्ग, गोचर र सम्पूर्ण आजको दिनको बार बेला चक्रको विषयवस्तुलाई लिएर म यहाँहरूको बीचमा उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। र विभिन्न प्रकारका भिडियोजहरू पनि यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। छिट्टै माङ्गलिक दोषको विषयवस्तुमा यहाँहरूको माझमा मैले भिडियो राख्न गइरहेको छु। यहाँहरूले सम्पूर्ण माङ्गलिक विषयवस्तुलाई जान्न सक्नुहुनेछ र माङ्गलिक विषयवस्तु के हो, मङ्गल भनेको के हो, मङ्गलको अवस्थान कस्तो रहँदाखेरि चाहिँ यहाँहरूको कुण्डली माङ्गलिक हुनेछ भन्ने जानकारी यहाँहरूले पूर्ण रूपेण प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आउनुहोस् दर्शकवृन्दहरू, अब हामी आजको दिनको सर्वप्रथम पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 22 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ, छुट्टीको दिन रहेको छ दर्शकवृन्दहरू। र अवश्यमेव पनि आजको दिन केही समय परिवारसँग सबैले व्यतीत गरौँ। र आजको दिन मार्गशीर्ष मङ्सिर कृष्ण पक्ष रहेको छ, तृतीय कृष्ण पक्ष, तृतीय तिथि र मृगशिरा नक्षत्र, शिव योग बब नाम गरेको करण प्राप्त भएको छ। चन्द्रमा वृष राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। त्यस्तै गरी बृहस्पति कर्कट राशिमा, केतु कन्या, केतु सिंह राशिमा, सूर्य शुक्रको कम्बिनेसन बन्दैछ तुला राशिमा दर्शकवृन्दहरू। मङ्गल बुधको कम्बिनेसन वृश्चिक राशिमा, शनि राहुको कम्बिनेसन बन्दैछ कुम्भ राशिमा। यो रह्यो आजको दिनको सम्पूर्ण दर्शकवृन्दहरू ग्रह गोचरको स्थिति। अब हामी अभिजित मुहूर्तको कुराकानी गरौँ भने 11:24 देखि 12:08 यथावत समय रहेको छ हिजो जस्तै। र राहुकालको समय रहेको छ 9:03 देखि 10:25 सम्मको। यो समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य वर्जित बताइएको छ। आजको दिनको बार बेला चक्रको आधारमा कुराकानी गरौँ भने अमृत बेला प्राप्त भएको छ सायङ्कालीन सत्रमा, विशेष गरी 2:30 देखि 3:51 सम्म दर्शकवृन्दहरू। यो समयमा यहाँहरूले अवश्य पनि कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ बार बेला चक्रको आधारमा हेर्दाखेरि। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा आर्थिक पक्ष तपाईँको बलियो बन्नेछ। केही राम्रा योगहरू बनेका छन्। धन सम्बन्धित विषयवस्तुबाट धन सञ्चय गर्न सकिनेछ र धन राम्ररी जोड्न पनि सकिनेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि आर्थिक लाभका योगहरू बनेका छन्। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। व्यापार व्यवसायमा राम्रा योगहरू निर्माण हुनेछन्। मिठो बोलीले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ र सबैलाई आफ्नो बनाउन सक्नुहुनेछ। आजको दिन विशेष गरी कडा परिश्रम र मेहनत गर्नुपर्ने हुन्छ नोकरी वा पेसा हुनेहरूका लागि। र आजको दिन अतिरिक्त मेहनत गर्नुपर्ने हुन्छ स्पोर्ट्स पर्सन हुनेहरूका लागि। आजको दिन अलिकति चोटहरू लाग्ने सम्भावनाहरू पनि रहेका छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मविश्वासमा वृद्धिका योगहरू बनेका छन्। मनोबल अत्यन्त राम्रो, सुदृढ र परिपक्व रहेको देखिएको छ। कुनै पनि कुरालाई लिएर तपाईँ अत्यन्त साहसी, निडर र पराक्रमी अवस्थामा हुनुहुन्छ। मानसिक वा शारीरिक रूपमा बलियो आफूलाई महसुस गर्दै हुनुहुन्छ, जो एकदमै राम्रो पक्ष हो, सुदृढ पक्ष हो। केही समयदेखि अलिकति कमजोर अवस्था पनि निर्माण भएका थिए, तर आजको दिनबाट शुभत्व समाचारका सङ्केतहरू चारैतर्फबाट प्राप्त भएको छ। व्यापार व्यवसायमा नयाँ लगानीबाट पनि विशेष लाभका योगहरू निर्माण भएका छन्। लगानीको लागि उपयुक्त समयको स्थिति रहेको देखियो। व्यापारको विषयवस्तुमा व्यापारलाई यदि विस्तार गर्न चाहनुहुन्छ भने पनि दिन तपाईँको लागि अत्यन्त राम्रो रहेको देखिएको छ। फराकिलो सोचको साथमा आजको दिन कार्य गर्नुपर्ने हुन्छ। सफलताका योगहरू अति नै राम्रा बनिरहेका छन्। आजको दिन कलाकारिता क्षेत्र हुनेहरूका लागि पनि अत्यन्त राम्रो रहेको देखियो। आज अलिकति संयमित राखेर कार्य गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग सेतो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आलस्यले गर्दा काममा ढिला हुनेछ, त्यसर्थ समयानुसारेण कार्य सम्पादन गर्ने प्रयास गरौँ। कुनै पनि कार्य हातमा लिँदै हुनुहुन्छ भने जिम्मेवारीपूर्वक त्यो कार्यलाई निभाउने प्रयास गरौँ। धार्मिक र आध्यात्मिक चिन्तनले तपाईँको मन शान्त हुनेछ, मनमा एक प्रकारको शान्ति छाउनेछ र राम्रा योगहरू पनि तपाईँको घर परिवारबाट पनि प्राप्त भएको छ। आफन्तहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। लामो दूरीको यात्रा पनि तपाईँको लागि आजको दिन लाभदायी सिद्ध हुन सक्छ, तर पूर्वतिरको यात्रा आजको दिन सकेसम्म नगरौँ। आजको दिन विशेष गरी तपाईँले भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। मनलाई संयमित राखेर कार्य गर्नु, सफलताका योगहरू त्यति नै बनिरहेका छन्। आजको शुभ रङ्ग सेतो हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक पक्ष सुदृढ, परिपक्व, बड राम्रो रहेको देखिएको छ। सामाजिक कार्यमा संलग्न हुँदा मान सम्मानमा वृद्धिको योग देखिएको छ। रोकिएका कामहरू पुनः प्रारम्भ पनि हुनेछन् र अगाडि पनि बढ्नेछन्, जो अत्यन्त राम्रो रहेको देखियो। आधुनिक कुनै पनि शिक्षा प्रणालीबाट हुनुहुन्छ भने शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन विशेष गरी लेखन कलामा तपाईँ हुनुहुन्छ भने तपाईँको साहित्यको रचना अत्यन्त सुदृढ र राम्रो रहेको देखिएको छ। मन अत्यन्त आनन्दित छ, प्रफुल्लित छ, मनमा उत्साह र उमङ्ग छाउनेछ। आज चारैतिर राम्रा योगहरू बनेका छन्। आसपासको वातावरण तपाईँको अत्यन्त राम्रो रहेको र रमाइलो रहेको देखिएको छ। आफन्तहरूबाट पनि राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको शिवताण्डव स्तोत्रको पाठ श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। युवावर्गलाई करियरमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। राम्रा स्थितिहरू निर्माण भएका छन्। शुभ समाचारहरू प्राप्त गर्नेछन्। यदि वैदेशिक विषयवस्तुको विषयमा विचार गर्दै हुनुहुन्छ भने पनि केही कुराकानी अगाडि बढ्नेछ। कार्यक्षेत्रमा बनाएका योजनाहरू तपाईँका सफल रहनेछन् र तपाईँको डिसिजन मेकिङ पावर पनि ठिक छ। प्लानिङ पनि एक्जिक्युट गर्न सक्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अधिकारीहरूबाट सहयोग र प्रशंसा पाइनेछ। आज सबैलाई प्रसन्न पार्न सक्नुहुन्छ। छुट्टीको दिन रहेको छ। केही पक्षहरू शानदार रहेका छन्। पारिवारिक विषयवस्तुमा घुमफिरका योगहरू पनि निर्माण भएका छन्। आजको दिन विशेष गरी मेहनत गर्नुभयो भने सफलताका योगहरू अवश्य पनि बन्नेछन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग रातो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। विद्यार्थीहरूको अध्ययन अध्यापनमा रुचि बढ्नेछ र अत्यन्त राम्रो लगाव बन्दैछ। आफन्तहरूसँग पनि सकारात्मक ऊर्जा प्रवाह हुनेछ। सकारात्मक थिङ्किङ आजको दिन प्राप्त भएको छ। पोजिटिभ मानसिकता रहेको छ र मानसिक शान्ति पनि मिल्ने योग बनिरहेको छ। कुनै प्रकारको यदि अर्थतन्त्रमा समस्याहरू आएका छन् भने त्यहाँबाट पनि शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ र केही राम्रा कुराहरू सुन्न पाइएला। उहाँहरूको उन्नति, प्रगति, तरक्कीका कुराहरू सुन्न पाइएला। आजको दिन अलिकति शान्त स्वभावको साथमा अगाडि बढ्नुहोला र कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने संयमित भएर अत्यन्त धेरै र आधारशिला बनाएर कार्य गर्नुपर्ने हुन्छ। बिना कुनै पनि कुरा बोल्दै हुनुहुन्छ भने आधारहीन तथ्यहीन कुरा कसैको अगाडि पनि प्रकट नगरौँ। आफ्ना गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्छ, त्यसर्थ सबैसँग आफ्ना गोप्य कुराहरू उजागर नगरौँ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला र विष्णु सहस्र नामको पाठ पनि श्रवण गर्नुहोला। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। स्वास्थ्यप्रति एकदमै सावधानी राख्नुपर्ने हुन्छ। खानपानमा संयमता अपनाउनु पर्ने देखिएको छ। व्यापार व्यवसायमा जोखिमपूर्ण लगानीबाट टाढा रहनुहोस्। कुनै पनि प्रकारको लगानी आजको दिन तपाईँको लागि उपयुक्त रहेको छैन। धैर्यता राखौँ, धैर्यताको साथमा कुराकानी अगाडि बढाउने प्रयास गरौँ। जल्दबाजी गर्नुभयो, हतारमा कुनै काम गर्ने प्रयास गर्नुभयो भने तपाईँको लागि अलिकति दबाव महसुस हुन सक्छ। आध्यात्मिक चिन्तनले मन शान्त रहनेछ र संयमता अपनाउनु भयो भने सबै कुराहरू सिद्ध पनि हुनेछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग सुन्तला हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू निर्माण भएका छन्। नयाँ व्यावसायिक सम्झौता भविष्यको लागि लाभ लिएर आउनेछ। जीवनसाथीको सल्लाहले महत्त्वपूर्ण निर्णयहरूमा सफलता मिल्नेछ। कर्मक्षेत्र बलियो, सुदृढ र राम्रो रहेको देखिएको छ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। अरूको कुरालाई सुनेर मात्रै निर्णय नलिनुहोला, आफूले विवेकपूर्ण ढङ्गबाट निर्णय आजको दिन लिनुपर्ने हुन्छ। जीवनसाथीसँग मधुर सम्बन्ध स्थापित गर्ने प्रयास गरौँ। कुनै पनि प्रकारको वाद विवादका स्थितिहरू जन्माउने प्रयास नगरौँ। आजको दिन जति मौन रहनुहुन्छ त्यति नै तपाईँका कार्यहरू अगाडि बढ्नेछन् र आजको दिन विशेष गरी तपाईँले आफ्नो इन्द्रियहरूमा नियन्त्रण राख्नुपर्ने हुन्छ। विपरीत लिङ्गप्रति बढी आकर्षणका स्थितिहरू रहेका छन्, त्यसर्थ अवश्य पनि सचेत र सावधान हुनुपर्ने हुन्छ। आजको दिन तपाईँले हनुमानजीको आराधना गरेर र हनुमान चालिसाको पाठ श्रवण गरेर आजको दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ, सबै शत्रुहरूलाई परास्त गर्न सकिनेछ, शत्रुहरू निष्क्रिय पनि रहनेछन्। आजको दिन मेहनत अनुसार विशेष सफलताका योगहरू निर्माण भएका छन्। पुरानो रोगबाट मुक्तिका स्थितिहरू, कुनै दीर्घ रोगीबाट पीडित हुनुहुन्छ भने पनि आजको दिन अलिकति स्वास्थ्यमा सुधारका योगहरू निर्माण हुनेछन्। स्वास्थ्य सुन्दर बन्दैछ, राम्रो बन्दैछ। आलस्य छोडेर कार्य गरौँ, सबै कुराहरू ठिक हुनेछन् र काममा जुट्नु, सफलताका योगहरू निर्माण भएका छन्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति इमान्दारिता र जवाबदेहिता तपाईँको हुनैपर्छ। आजको दिन विशेष गरी भगवान श्री रामको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूको लागि अनुकूल समय रहेको देखिएको छ। कला वा साहित्यको क्षेत्रमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। कलाकारिता क्षेत्रबाट हुनुहुन्छ भने केही नयाँ अनुबन्धहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको प्रगतिले मन प्रसन्न र हर्षित रहनेछ। प्रियवाणीले सम्बन्धमा अविश्वासको भावना जागृत गर्ला, त्यसकारणले गर्दाखेरि बोल्दा अलिकति शब्द चयनमा ध्यान राखौँ र तपाईँको बोलीले गर्दा कसैले नराम्रो नलागोस्। अप्रिय वचन नबोलौँ, मिठो बोलौँ, सबैलाई राम्रो गरौँ, सुन्दर व्यवहार राखौँ, संयमित व्यवहार राखौँ र सन्तुलित व्यवहार राखौँ। सन्तुलित भोजनको पनि आवश्यकता छ। स्वास्थ्यप्रति सचेत रहनुहोस्। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको शुभ रङ्ग कलेजी हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जग्गा जमिनको काममा सफलताका योगहरू बनेका छन्। रियल इस्टेट सम्बन्धित काममा, ठेकापट्टा सम्बन्धित काममा, निर्माण सम्बन्धित काममा, फलाम सम्बन्धित काममा आदि इत्यादि जति पनि निर्माण सम्बन्धी प्रक्रियाहरूका काम छन्, यी कार्यहरूमा विशेष सफलताका योगहरू बनेका छन्। माताको स्वास्थ्यलाई लिएर चाहिँ चिन्ता रहनेछ। परिवारमा आफन्तहरूको भावना बुझ्ने प्रयास गर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। कर्मक्षेत्र बलियो वा राम्रो बनाउन सकिनेछ। पारिवारिक विषयवस्तुमा निर्णय लिँदाखेरि विचारपूर्वक निर्णय लिनुपर्ने हुन्छ। आजको दिन विशेष गरी साथीभाइहरूसँग अत्यन्त सुमधुर सम्बन्ध स्थापित गर्ने प्रयास गर्नुहोला। केही नयाँ कार्यहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ जो तपाईँको लागि अगाडि दूरदर्शिताको आधारमा भविष्यमा अत्यन्त राम्रा योगहरू निर्माण गर्नेछन्। र विशेष गरी शिक्षाको क्षेत्र फराकिलो बन्नेछ। शिक्षाको क्षेत्रमा यदि लगानी लगाउन चाहनुहुन्छ भने पनि दिन तपाईँको लागि शुभ रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चारको माध्यमबाट विशेष लाभका योगहरू बनेका छन्। आत्मबल उच्च रहनेछ। मनको डर समाप्त हुनेछ। अज्ञात भयले सताउँदैछ भने आजको दिनबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। विवादास्पद मामलाहरूबाट टाढा रहने प्रयास गर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने सफलताका योगहरू छन्। सकारात्मक परिणाम प्राप्त गर्न सकिनेछ। कर्मक्षेत्र बलियो वा राम्रो बनाउन सकिनेछ। मेहनत गरे बापत विशेष फलको प्राप्तिको योग बन्दैछ। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ हल्का हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। त दर्शकवृन्द, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइबको साथसाथै यस कार्यक्रमलाई सेयर पनि गर्नुहोला। हस्त दर्शकवृन्दहरू, अब यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।